नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न रस्साकसी, आकांक्षी धेरै हुँदा एमालेलाई सकस। सत्तारूढ गठबन्धनमा सिट मिलाउनै झमेला।
अहिले छलफल चलिराखेको छ।
एमालेको पक्षमा चुनावी माहौल बनाउन एमाले अध्यक्ष ओलीको देश दौडाह, हुम्ला पुगेर दिए विकासको आश्वासन।
देश बनाउन ढिलो नगरौँ, नेकपा एमालेमा प्रवेश गरौँ।
निलम्बन खारेजीको माग गर्दै गभर्नर महाप्रसाद अधिकारी सर्वोच्च पुगे, रिट भने भोलि मात्रै दर्ता हुने। पश्चिमी तराईका जिल्लामा 3 दिनसम्म लूको उच्च जोखिम, विशेष सतर्कता अपनाउन विज्ञहरूको सुझाव।
को अवस्था अर्थात् हिट वेभको अवस्था भनिन्छ।
स्याङ्जाको डाँडा खर्कमा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 5 पुग्यो, 6 जना घाइते। स्थानीय निर्वाचनमा कुनै दलसँग तालमेल नहुने राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई, राज संस्था र हिन्दू राष्ट्र घोषणा अभियान सफल पारेरै छाड्ने उद्घोष।
मौका पाउने बित्तिकै राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ भन्ने।
अब खबरको सिलसिला प्रारम्भ गरौँ सत्तारूढ दलमा सिट बाँडफाँडमा समस्या सम्बन्धी प्रसङ्गबाट। सत्ता गठबन्धन बीच स्थानीय तहको निर्वाचनमा सिट बाँडफाँडमा समस्या देखिएको छ। बालुवाटारमा आइतबार बसेको गठबन्धनको स्थानीय तह निर्वाचन तयारी परिचालन तथा अनुगमन समितिको बैठकमा चुनावी तालमेलका लागि सिट बाँडफाँडका विषयमा सहमति जुट्न नसकेको हो। बैठकपछि सञ्चार मन्त्री एवं कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले सिट बाँडफाँडको विषयमा सहमति जुटी नसकेकाले सोमबार पुनः छलफल हुने बताए। आजको बैठकमा कुन कुन स्थानीय तहमा कसरी उम्मेद्वार खडा गर्ने भन्ने विषयमा पनि छलफल भएको उनले जानकारी दिए।
स्थानीय सरकारमा स्थानीय तहमा खडा गरेका उम्मेदवारहरूलाई निर्वाचित गराउने र कसरी खडा, कुकुनमा कसरी खडा गर्ने त्यही बारेमा अहिले छलफल चलिराखेको छ।
बालुवाटार स्रोतका अनुसार नेकपा एकीकृत समाजवादीले महत्त्वपूर्ण स्थानमा दावी गरेपछि समस्या उत्पन्न भएको हो। सत्ता गठबन्धनमा रहेका कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले चुनावी तालमेल गर्ने समझदारी गरे पनि कुन तहमा कसलाई उठाउने भन्ने निष्कर्षमा पुग्न सकेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वैशाख 30 गते देशको भविष्य निर्धारण हुने बताएका छन्। आइतबार हुम्लामा आयोजित आमसभामा अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनले देशको भविष्य निर्धारण गर्ने बताएका हुन्। उनले देश विकासका लागि स्थानीय सहित सबै चुनावमा एमाले जित्नै पर्ने पनि बताए।
कृपया अब अलमलमा नपरौँ, देश बनाउन ढिलो नगरौँ, नेकपा एमालेमा प्रवेश गरौँ, एमाले भएर अगाडि बढौँ। सबैले भनौँ, नारा लाउँदा कोही चुप लाग्ने, कोही नारा लाउने, भोट केमा भन्दा कसैले सूर्यमा भन्ने, कसैले अलमलमा बोल्न नसक्ने।
अध्यक्ष ओलीले हुम्लामा रहेका समस्या समाधानका लागि पहल गर्ने आश्वासन पनि दिए। उनले हुम्लामा दैनिक हवाई उडानको व्यवस्था, खाद्यान्न र औषधि सङ्कट हुन नदिनका लागि एमाले लागि पर्ने पनि बताए।
हवाई सेवा सञ्चालनसँग सम्बन्धित सरकारी पक्ष, नागरिक उड्डयन मन्त्रालय लगायत र प्राइभेट सेक्टरलाई पनि यस सम्बन्धमा म ध्यान आकर्षण गरेर यहाँ कमसेकम दैनिक एउटा सिमकोटमा उडान गर्नका लागि मैले पहल प्रयास गर्नेछु।
अदानचुली र सिमकोटमा आयोजित आमसभामा सहभागी हुन हुम्ला पुगेका ओलीले विभिन्न पर्यटकीय स्थलको अवलोकन समेत गरेका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय तहको निर्वाचनमा कुनै पनि दलसँग तालमेल नहुने स्पष्ट पारेका छन्। आइतबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले राप्रपा आफ्नै बलबुतामा स्थानीय तह निर्वाचनमा जनताबीच जाने र चुनावी तालमेल नहुने स्पष्ट पारेका हुन्।
लिङ्देनले राप्रपाले नेपालमा राज संस्था ल्याउने र हिन्दू राष्ट्र घोषणा गर्ने अभियान सफल पार्ने समेत दावी गरे।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर हुने भए र ल्याउन सक्ने भए आजै राति नै राजालाई नारायणहिटीमा ल्याउने, हिन्दू राष्ट्र पनि आजै पुनर्स्थापना गर्ने गरी लागेको छ। तर अब त्यसको लागि अहिले अब उपयुक्त वातावरण बनाउने काममा लागिरहेका छौँ। सबैलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पाउने बित्तिकै राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ भन्ने कुरा, त्यसको लागि हामी प्रयास गरिरहेका छौँ।
राष्ट्रप्रमुख वा अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने र जनताबाट निर्वाचित जनप्रतिनिधिले देशको शासन व्यवस्था चलाउने नीति राप्रपाको रहेको पनि उनको भनाइ थियो। स्थानीय तहको निर्वाचनका लागि बाँकेमा दलहरूका गतिविधि दिन प्रतिदिन सक्रिय हुँदै गएका छन्। सरकारले वैशाख 30 गते हुने निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताका लागि तालिका सार्वजनिक गरिसकेकाले दलहरू अहिले उम्मेद्वार छनौटमा व्यस्त छन्।
बाँकेका राजनीतिक दलहरू वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा जुटिरहँदा उम्मेदवार छनौटमा भने निकै सकस देखिएको छ। एक कार्यकाल सकेका कतिपय जनप्रतिनिधि फेरि दोहोरिने मनस्थिति र नयाँ आकांक्षी धेरै भएकाले उम्मेदवार छनौटमा दललाई चुनौती देखिएको हो। यद्यपि दलहरू सबैले विभिन्न विधि र मापदण्ड बनाएर उम्मेदवारको छिनोफानो गर्न लागि परेका छन्। प्रतिपक्षी दल नेकपा एमाले एकातिर र सत्ता गठबन्धन दल अर्कोतिर हुँदा उम्मेदवार छनौटमा जति एमालेलाई सहज छ त्यति गठबन्धनलाई भने छैन। तर आकांक्षी धेरै हुँदा एमालेलाई पनि सकस भनिरहेको छ।
नेकपा एमाले विधिमा, सिस्टममा, निर्णय प्रक्रियामा जानेर त्यो निर्णय प्रक्रियाबाट निस्किएको निष्कर्षलाई सबैले स्वीकार्ने भएको हुँदा निर्णय गर्नको निम्ति हामी नेतृत्वलाई कमिटीले त्यति गाह्रो छैन। जे कमिटीले निर्णय गर्छ त्यसलाई सबैले मान्ने भएको हुनाले हामीले सर्वसम्मत, निष्पक्ष र विवादरहित ढङ्गले हामीले टुङ्गाउँछौँ। त्यो दिशातिर हाम्रा सम्पूर्ण नेता कार्यकर्ताहरू हामी परिचालित छौँ।
नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, सङ्घीय समाजवादी र नेकपा एकीकृत समाजवादी जनमोर्चा पाँच दलीय गठबन्धनको बाँकीमा आधिकारिक टुङ्गो लागि नसकेकाले उनीहरूले आफ्नो ढङ्गले उम्मेदवार छनौट गरिरहेका छन्। गठबन्धनका लागि दुई पटक बसेका उनीहरू 1-2 दिनमा टुङ्गोमा पुग्ने बताएका छन्।
आफ्नो पहुँच, आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो पार्टीको जुन हिजोको मतहारको परिणाम छ, जसको सङ्गठनको जुन किसिमको सङ्गठन छ त्यो अनुसारले यो बाँडफाँड हुन्छ। मागेर मात्र अथवा चाहेर मात्र हुने कुरा होइन।
अब गठबन्धनको सन्दर्भमा हाम्रो बाँके जिल्लामा दुई पटक हामी बस्यौँ। दुई पटक बसेर जाँदा हाम्रो स्पिरिट के छ भने हामी सबै दलले हामीले गठबन्धन गरेर जाने भन्ने कुरा सैद्धान्तिक रूपलाई स्वीकारेर केन्द्रीय चाहिँ गठबन्धनलाई हामीले पठाइसक्यौँ र अझै पनि हामी भोलि नै बसेर कसरी यो गठबन्धनलाई सार्थक रूपमा क्रियान्वयन गरेर जाने भन्ने कुरा हामी छलफल गर्नेछौँ।
जिल्लामा टाउको कुरा मिलिरहँदा नेपाली काङ्ग्रेसका अन्य नेता कार्यकर्ता भने बाँके आफैमा काङ्ग्रेस बलियो भएकाले गठबन्धन कुनै पनि हालतमा गर्न नहुने बताउँछन्।
हाम्रो बाँके जिल्लामा हामी गठबन्धनको आवश्यकता छैन। हामी नेपाली काङ्ग्रेस यहाँ बलियो छन्, एक्लै भारी छौँ। हामी यहाँ चुनाव एक्लै जित्छौँ। यसकारण बाँके जिल्लामा हामी गठबन्धन कुनै हालतमा गर्दैनौँ।
यो गठबन्धनको अन्योन्यताले के पार्टीका उम्मेद्वारहरूको चयनको प्रक्रियामा ढिलो त हुन आउँदैन? यो प्रश्न म यहाँहरू सामु दर्शाउन चाहन्छु।
केन्द्रबाट भन्दा पनि स्थानीय आवश्यकताको आधारमा गठबन्धन गरिनुपर्ने काङ्ग्रेसका स्थानीय नेताको माग छ। गठबन्धनको कुरा नटुङ्गिनु, स्थानीय तहमा आफ्नो पक्षलाई बलियो बनाउने कुरा गठबन्धनमा चलिरहँदा उम्मेदवार छनौट प्रक्रियामा भने किचलो र ढिलाइ हुने देखिन्छ। दुर्गा रोकाय, बाँके।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी सरकारले आफूलाई गरेको निलम्बनको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका छन्। बिना जानकारी र बिना स्पष्टीकरण आफूमाथि छानबिन गर्ने भनेर समिति गठन गरिएको निर्णय खारेजीको मागसहित रिट लिएर अधिकारी सर्वोच्च पुगेका हुन्। तर गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतमा दिएको रिट भने आज दर्ता हुन सकेन। कार्यालय समय सकिएका कारण दर्ताको प्रक्रिया सोमबार पूरा हुने सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिए। गत चैत्र 25 गते सरकारले अधिकारीलाई गभर्नर पदबाट निलम्बन गरेपछि यस विरुद्ध उनी सर्वोच्च अदालत गएका हुन्। अधिकारीले आफूमाथि गरिएको कारवाही बदर गरी गभर्नरको जिम्मेवारीमा फर्किन अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका हुन्। अधिकारीमाथि छानबिनका लागि भन्दै सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा जाँचबुझ समिति गठन गरेपछि अधिकारी स्वत निलम्बनमा परेका हुन्। स्याङ्जाको वालिङ नगरपालिका 12 स्थित डाँडा खर्कमा ग 1 ज 7399 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 6 जना घाइते भएका छन्। दुर्घटनामा डाँडा खर्कका 65 वर्षीय वीरबहादुर डाला, 45 वर्षीय हिरा डाला, 25 वर्षीय शर्मिला सारू, उनका 7 महिने छोरा र 61 वर्षीय कुलकुमारी कनौजैको मृत्यु भएको हो। घाइतेहरूको टाउको र हातमा चोट लागेको छ। घाइतेहरूलाई वालिङमा सामान्य उपचारपछि थप उपचारका लागि पोखरा पठाइएको छ। डाँडा खर्कबाट वालिङतर्फ आउँदै गरेको जीप अनियन्त्रित भई सडकबाट 150 मिटर तल खसेको प्रहरीले जानकारी दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालको लुम्बिनी प्रदेश सहित पश्चिम तराईका जिल्लामा आगामी 3 दिन तातो हावा चल्ने चेतावनी दिइएको छ। तातो हावाका कारण लुको उच्च जोखिम देखिएकाले सतर्क रहन विज्ञहरूले सुझाव दिएका छन्।
विशेष खबरको साथमा
Plumber CPVC Pipes and Fittings, Biswas Plumbing Co.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
भारतको मौसम विभाग र बैंकक स्थित क्षेत्रीय बहुप्रकोप केन्द्र राइम्सद्वारा जारी पूर्व चेतावनी अनुसार नेपालको लुम्बिनी प्रदेश सहित पश्चिम तराईका जिल्लामा वैशाख 5, 6 र 7 गते हिट वेभ तातो हावा चल्ने देखिएको हो। 40 डिग्री भन्दा माथिको तापक्रमलाई हिट वेभ अर्थात् लू भन्ने गरिन्छ। जल तथा मौसम पूर्व अनुमान महाशाखाले जारी गरेको अभिलेख अनुसार देशका 7 स्थानमा 40 डिग्री सेल्सियस भन्दा माथि तापक्रम पुगेको छ। साथै वैशाखको 5 गतेदेखि लगातार 3 दिन पश्चिम तराईमा तापक्रम अत्याधिक वृद्धि हुनेछ। विज्ञका अनुसार 40 डिग्री वा सोभन्दा माथि तापक्रम 2 वा सोभन्दा बढी दिन रह्यो भने त्यसलाई लू अर्थात् हिट वेभ अत्याधिक गर्मीको अवस्था मानिन्छ। नेपालमा हिट वेभ लू सुरु भइसकेकाले सचेत रहन विज्ञको आग्रह छ।
40 डिग्री वा सोभन्दा माथि तापक्रम 2 वा 2 भन्दा बढी दिन रह्यो भने लुको अवस्था अर्थात् हिट वेभको अवस्था भनिन्छ। भनेपछि अब हिट वेभ सुरु हुँदैछ भनेर भन्दा फरक नपर्ला।
नेपालमा शनिबारसम्मको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कमा 3वटा स्टेशनमा 40 डिग्री भन्दा माथिको तापक्रम रेकर्ड भएका र 35 देखि 40 सेल्सियस तापक्रम भएको स्टेशनको संख्या 27 पुगेको छ। विज्ञका अनुसार 122 वर्षपछि गत मार्च महिनामा नेपालको सुदूरपश्चिम प्रदेशका तराई जिल्लामा अहिलेसम्मकै बढी तापक्रम रेकर्ड भएको छ। साथै वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले पनि नेपालको पश्चिमी भागमा अत्याधिक तापक्रम वृद्धि हुँदै गएको तथ्याङ्क निकालेको विज्ञको भनाइ छ, जसका कारण नेपालमा समयभन्दा अघि नै लू लाग्ने सम्भावना देखिएको छ।
हाम्रो पश्चिमी भाग, नेपालको पश्चिमी भाग लगायतमा चाहिँ यो कलर कोड गर्छ उसले कुन ठाउँमा एकदम तापक्रम वृद्धि भयो भन्ने, र नेपालको पश्चिम भाग, भारतको उत्तराखण्ड, राजस्थान र त्यसपछि गुजरात एरिया, यो जो होल क्लस्टर छ पश्चिमी क्लस्टर, त्यसमा तापक्रम अत्यधिक वृद्धि भएको चाहिँ डेटाबाट आइसकेको अवस्था छ।
विज्ञका अनुसार दिउँसो 12 बजेदेखि 3 बजेसम्म वातावरणको तापक्रममा अत्याधिक वृद्धि हुने गर्दछ। अत्याधिक गर्मीका कारण बेहोस हुने, शरीरको तापक्रमले पसिनाको मात्रा घट्न जाने जस्ता समस्या उत्पन्न हुने गर्दछ, जसबाट बच्न पानी प्रशस्त पिउने, दही, मोही र झोलिलो पदार्थ खाने, प्रोटिनयुक्त खाना नखाने, सुतीका र पातलो लुगाहरू लगाउन विज्ञहरूले सुझाव दिएका छन्।
नेपालमा वर्षेनी टाइफाइडबाट करिब 4,50,000 संक्रमित हुने गर्दछन्। साथै कम्तीमा 1000 मानिसको यो रोगका कारण मृत्यु हुने गर्दछ। टाइफाइडबाट मृत्यु हुने मध्ये 60% बालबालिका रहेको तथ्याङ्कले देखाउँछ।
विगत 5 वर्षको तथ्याङ्कले नेपालमा वर्षेनी औसत 4,50,000 भन्दा बढीमा टाइफाइड रोग संक्रमण पुष्टि भएको पाइन्छ। विगत 3 वर्षको तथ्याङ्क अनुसार पानी तथा खानाजन्य संक्रामक रोगहरूमध्ये तेस्रो र अस्पतालमा भर्ना हुने कारणहरूमध्ये यो रोग चौथो कारणमा रहेको देखिन्छ। यो रोगको संक्रमण सबै उमेरमा हुने भए पनि 15 वर्ष मुनिका बालबालिकामा अन्य उमेर समूह भन्दा बढी संक्रमण हुने देखिएको छ। ग्लोबल बोर्डन डिजिज एनालाइसिस 2019 का अनुसार 82,449 टाइफाइडका बिरामी रहेको र तीमध्ये 60% 15 वर्षभन्दा कम उमेर समूहका बालबालिका रहेको अनुमान छ।
नेपालमा प्रति 1 लाख मानिसमा 1000 जतिमा टाइफाइड सङ्क्रमण भएको देखिने अवस्था छ प्रति वर्ष। त्यसरी देखिन्छ भने अझ उमेरका हिसाबले हेर्दा 15 वर्ष मुनिका बालबालिकाहरूमा त्यो सङ्क्रमण हुने दर 11 गुणा बढी छ भनेको प्रति 1 लाखमा 11,000को हाराहारी हाम्रा बालबालिकाहरू टाइफाइडको सङ्क्रमित हुने गरेको देखिएको छ।
विश्वमा टाइफाइड विरुद्धको खोप 3 प्रकारका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्नु अगाडि अनकन्जुगेट खोप 2 वर्षभन्दा माथिकालाई निजी स्वास्थ्य संस्थाले दिँदै आएका छन्। अनकन्जुगेट खोप पनि एक मात्रा मात्रै दिए पुग्छ, तर यो खोपको प्रभावकारिता 50 देखि 55% मात्रै रहेको अध्ययनहरूले देखाएको छ। तर सरकारले हाल देशभरका बालबालिकालाई कन्जुगेट खोप दिन थालेको हो। यो खोप सम्पूर्ण ट्रायल पास भई विश्व स्वास्थ्य संगठनले स्वीकृत गरेको छ।
यो अभियानको अवधिपछि नियमित रूपमा हाम्रा बालबालिकाहरू 15 महिना भएपछि 15 महिनाको समयमा जुन खोप लगाउनका लागि खोप अभियानमा जानुहुन्थ्यो त्यतिखेर अरू खोप लगाउनुहुन्थ्यो भने अब टाइफाइड विरुद्धको यो खोप पनि एउटा थप खोपको रूपमा लगाउनुहुन्छ भनेको हामीले यो अभियानपछि निरन्तर रूपमा नियमित खोप अभियानमा पनि टाइफाइड विरुद्धको खोपलाई समावेश गरेर लिएर जान्छौँ।
टाइफाइड साल्मोनेला टाइफीबाट हुने गम्भीर रोग हो, जुन ठल वा संक्रमित व्यक्तिको दिशामा पाइने टाइफाइड रोगको जीवाणु स्वस्थ व्यक्तिमा दूषित खाना वा पानीको माध्यमबाट सर्ने गर्दछ। यो रोग लागेमा उच्च ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पसिना आउने, पखाला लाग्ने र बान्ता हुने गर्दछ। साथै उपचारमा ढिलाइ भएको अवस्थामा यसले ज्यानै पनि लिन सक्छ। त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
काठमाडौँको हाँडी गाउँमा प्रत्येक वर्ष चैत्र शुक्ल प्रतिपदाका दिन मनाइने गहना खोज्ने जात्रा आइतबार मनाइएको छ। टुँडाल देवीको मूर्तिलाई खटमा नगर परिक्रमा गराई गहना पोखरीमा 3 पटक परिक्रमा गराएर जात्रा मनाइने गरिएको हो।
हाँडी गाउँमा टुडाल देवीको मूर्तिलाई खटमा राखेर नगर परिक्रमा गराई गहना पोखरीमा लगी 3 पटक घुमाएर गहना खोज्ने जात्रा मनाइएको छ। हरेक वर्ष चैत्र शुक्ल प्रतिपदाका दिन टुडाल देवीको जात्रा सुरु हुने गरेको छ। टुडाल देवीलाई भेट्न उनकी छोरी भाटभटेनी जाँदा आमा एक ओडेसँग अनैतिक सम्बन्धमा रहेको देखेपछि रिसाएर फर्केको र फर्किने क्रममा उनको गहनाहरू पोखरीमा हराएको किंवदन्ती रहेको छ। सोही किंवदन्ती अनुसार अहिले पनि भाटभटेनीको हराएको गहना नभेटिएकाले हरेक वर्ष गहना खोज्ने जात्रा मनाइने गरिन्छ।
पहिला चाहिँ नि चित्रकारहरू आउँथ्यो, त्यो कस्तो कस्तो देउता हो त्यस्तो किसिमको रङ लाउँछ। अहिले बाली आएन भनेर चित्रकारहरू आउँदैनन्, खालि देउता मात्रै बनाउँछन्। अनि महामाया नक्सालमा हुनुहुन्छ, महामाया, वैष्णवी, भैरवी भन्ने तीन दिदीबहिनीहरू हुन्छन् नि। अब यहाँबाट बाजागाजासहित गई महामाया लिन जान्छन्।
जात्रामा हाँडी गाउँका पुराना सहरहरूमा टुडाल देवीको मूर्तिलाई खटमा राखेर परिक्रमा गराउने प्रचलन रहेको छ। देवीको मूर्तिलाई धिमे बाजागाजा सहित सहर परिक्रमा गराउनुका साथै स्थानीयले लिपपोत गरेको आँगनमा खट राखेर विशेष पूजाआजा गर्ने प्रचलन रहेको छ।
जात्राका क्रममा टुडाल देवीको मूर्तिलाई गहना पोखरीमा परिक्रमा गराइसकेपछि एक सातासम्म नगरभित्रै राखिने परम्परा रहेको छ। क्यामेरामा सुरेश रजकका साथमा जय खत्री, काठमाडौँ।
बिस्का जात्राको आठौं दिन आइतबार भक्तपुरमा देव स्वर्ग पूजा सगुन जात्रा धुमधामका साथ मनाइएको छ। परम्परागत बाजागाजा, धिमे बाजा, बाँसुरी बाजा र भजन खलहहरूले नगरका शक्तिपीठ तथा विभिन्न देवी देवताको परिक्रमा गरी सगुन जात्रा मनाइएको हो। जात्रामा स्थानीय महिला तथा पुरुष परम्परागत नेवारी पोसाक हाकु पठासी र दौरा सुरुवालमा सजिएर सहभागी भएका थिए। देवी देवतालाई सगुन पूजा गर्न आआफ्ना ध्योछे देवघरबाट निकाली चोक तथा डबलीमा राखिएको थियो। जात्राका क्रममा सहभागीले देवी देवतालाई आआफ्नो गच्छे अनुसारको परिकार चढाएका थिए। यो पूजा प्राचीनकालदेखि नै सञ्चालन हुँदै आएको इतिहासमा उल्लेख छ। बिस्का जात्राका क्रममा विघ्न बाधा वा केही भुलचुक भए क्षमा पाऊँ भन्ने उद्देश्यका साथ शक्तिशाली देवी देवताको पूजा गर्ने प्रचलनलाई सगुन जात्राका रूपमा लिने गरिएको भाषा वंशावलीमा समेत उल्लेख गरिएको संस्कृतिविद ओम धौवडेलले जानकारी दिए। सभामुख अग्नि सापकोटाले संविधान अनुसारको दायित्व पूरा गर्न सहज वातावरण बन्न नसकेको गुनासो गरेका छन्। आइतबार काठमाडौँमा भ्रष्टाचार विरुद्ध कार्टुन प्रदर्शनी निशानाको उद्घाटन गर्दै सभामुख सापकोटाले आफूले गर्नुपर्ने दायित्व पूरा गर्न प्रयत्न गरे पनि उचित वातावरण बन्न नसकेको गुनासो गरेका हुन्। उनले सभामुखको काम कानुन निर्माणमा नेतृत्व गर्ने, गुणस्तरीय कानुन निर्माणका साथै बनेका कानुनको संसदीय निगरानी गर्नु रहेको भए पनि त्यसका लागि आवश्यक वातावरण बन्न नसकेको बताएका हुन्।
कानुनहरू ठिक ढङ्गले लागू भएका छन् कि छैनन्, त्यो संसदीय निगरानी गर्ने कुराको चाहिँ नेतृत्व गर्ने पनि सभामुखकै दायित्व हो। तर ती दायित्व पुरा गर्नका लागि वातावरण बनाउने कुरा धेरै ठुलो कुरो हुन्छ। त्यो वातावरण बनाउने कुरामा मैले त्यो वातावरण बनाउनु पर्छ भनेर आत्मसात गरेको छु।
नेपाल कार्टुनिस्ट क्लबले आयोजना गरेको प्रदर्शनी आर्ट काउन्सिलमा वैशाख 6 गतेसम्म चल्नेछ। करिब 3 दर्जन कार्टुनिस्टद्वारा तयार पारिएका भ्रष्टाचार विरोधी कार्टुनहरू देशका साथै प्रदेशमा प्रदर्शन गर्ने क्लबले जनाएको छ। सरकारले आफ्नो लक्ष्य अनुसार कोरोना विरुद्धको खोप अभियानमा सफलता हात पारेको दावी गरेको छ। 2078 चैत्र मसान्तसम्म 18 वर्षमाथिका सबै जनसङ्ख्यालाई पूर्ण मात्रा खोप लगाउने लक्ष्य लगभग पूर्ण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दावी छ। मन्त्रालयका अनुसार वयस्क 1,87,22,906 जनाले खोपको एक मात्रा लगाएका छन्।
अब जहाँसम्म लक्ष्यको कुरालाई लिएर हामीले खोप अभियान हेऱ्यौँ भने हामीले चैत मसान्तभित्र 18 वर्ष माथिको सबै जनसङ्ख्यालाई पूर्ण मात्रा खोप लगाउने भनेर हामीले लक्ष्य राखेका थियौँ। त्यो लक्ष्य राखे अनुसार हामी अब 90% भन्दा माथि भनेको 94-95% खोप लगाइसकेको, कमसेकम एक मात्रा लगाइसकेको तथ्याङ्क हामीले प्राप्त गरिसकेका छौँ।
करिब 92% बालबालिकाले खोपको एक मात्रा लगाएको सरकारको दावी छ। देशभर हालसम्म उपलब्ध 5,33,81,570 डोज खोपमध्ये 4,05,85,557 डोज खोप प्रयोग गरिएको छ। नेपाल पत्रकार महासंघले मिडिया हाउसहरूमा धरना सहितको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले श्रमजीवी पत्रकारहरूको शोषण गर्ने मिडिया हाउसहरूमा भोलिदेखि धरना सहितको आन्दोलनको कार्यक्रम गर्ने जानकारी दिएको हो। श्रमजीवी पत्रकारहरूको शोषण गर्ने मिडिया हाउसहरूमा संवाद मार्फत समस्या समाधान गर्ने प्रयास सफल हुन नसकेपछि धरना सहितको आन्दोलनका कार्यक्रम सुरु गर्न बाध्य हुनु परेको महासंघले जनाएको छ।
पत्रकार महासङ्घका विभिन्न पाटाहरू छन्। पत्रकार महासङ्घले श्रमजीवी पत्रकारको हकहितमा काम गर्छ र श्रमजीवी पत्रकारको हकहितमा काम गर्ने सन्दर्भमा हामीसँग आएका मुद्दाहरूको तथ्याङ्क पूर्वका साथीहरूले भनिसक्नु भएको छ। त्यो तथ्याङ्कहरूलाई सम्बोधन गर्ने सन्दर्भमा हामी आन्दोलनमै जानुपर्छ भन्ने निष्कर्ष निकाल्न हामी बाध्य भयौँ एक वर्षको समीक्षा हामीले गर्ने बेलामा। त्यसकारण भोलिदेखि आन्दोलनका कार्यक्रम हामीले तय गरेका छौँ।
अध्यक्ष पोखरेलले श्रमजीवी पत्रकारहरूले श्रम शोषण भएको लिखित जानकारी महासंघमा रेकर्ड गराएको उल्लेख गर्दै उनीहरूको माग सम्बोधन गरेर अघि बढ्नुको विकल्प नरहेको पनि बताए। महासंघले प्रेस स्वतन्त्रता विरोधी कतिपय ड्राफ्ट भएका कानूनहरूको विरोधमा सरकारसँग पनि आन्दोलन जारी रहेको र त्यसलाई निरन्तरता दिने प्रतिबद्धता पनि जनाएको छ। नेपाल पर्यटन बोर्डले BBC master chef the professional 2020 का प्रतियोगी मास्टर सेफ सन्तोष शाहलाई सम्मान गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा शाह लगायत chef Alex Webb, chef Wat van Derly र सेफ फेले आर्मेन्टेज लगायतको टोलीलाई सम्मान गरिएको हो। शाहले नेपाली खानालाई विश्वमञ्चमा पुर्याउन पाउँदा आफूलाई गर्व लागेको बताए। उनले नेपालको पर्यटन विकासको लागि हिमाल, लुम्बिनी, नेपाली कला संस्कृति र नेपाली परिकारको विशेष महत्त्व रहेको पनि बताए।
Nepal have so many things. We don't have a sea, but you will not feel we don't feel you don't have a sea. We have so many lakes. So many lakes. We can go and relax there. We have a man-made sea as well, seaside, the beaches. So many things we have. And I was focusing in a cuisine wise too.
कार्यक्रममा सहभागीहरूले नेपाल साँच्चैकै मौलिक संस्कृति तथा विविधतामा एकता भएको सुन्दर मुलुक रहेको बताएका थिए। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको चहल पहल बढेको छ। जैविक विविधतासँगै पाटे बाघको वासस्थान रहेको बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकको रोजाइमा पर्न थालेको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा यतिखेर आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बाक्लिन थालेको हो। महिला अधिकारका नाममा सहरका केही टाठाबाठा महिलाहरूको जीवनस्तर उकासिँदै गए पनि नेपालका ग्रामीण भेगका महिलाहरूको शिक्षा र सिप विकासको अवस्था अझै दयनीय छ। सदियौंदेखि चुलो र चौकोमा सीमित महिला स्थानीय तहको पहिलो कार्यकाल सकिँदै गर्दा पनि उचित शिक्षा दीक्षाको अभावमा नै रहेका छन्। यसैलाई मध्यनजर गरी डोटीको सिलगढी नगरपालिकाले ढिलै भए पनि महिलाका लागि केही सिपमूलक तालिम अघि सारेको छ।
दिपायल सिलगढी नगरपालिकाले महिलाहरूलाई आत्मनिर्भर बनाउन आधारभूतदेखि डिप्लोमासम्मको सिप सिकाई कार्यक्रम निरन्तर सञ्चालन गरिरहेको छ। आम्दानी दिने खालका काममा सामान्य सिप समेत नभएका कारण महिलाहरू आय आर्जनबाट वञ्चित हुने गरेका छन्। यस्ता तालिमहरूको सिप सिकाइबाट आय आर्जनमा लाग्न सक्ने तालिममा सहभागीहरूको विश्वास छ।
के के सिक्नुभयो आजसम्म?
यस्तो सिपमूलक तालिमहरू दिनुभए हामी के गरी खान सक्थ्यौँ भनेर उहाँहरूसँग हामीले आफ्नो प्रस्ताव राखेका थियौँ। अनि उहाँहरूले हाम्रो प्रस्ताव स्वीकारेर हामीलाई यो 3 महिनाको तालिम सिलाइ कटाई दिइरहनु भएको छ।
कुनै सिप सिक्नको लागि आह्वान गर्न अनि के अरे अनुरोध गऱ्यौँ। अनि उहाँले हाम्रो कुराहरू माथिसम्म पुगाइदिनु भयो, नगरपालिकासम्म पुगाइदिनु भयो। अनि नगरपालिकाबाट पनि नगरपालिका मेयरले हाम्रो कुरा सुनिदिनु भयो अनि हामीलाई सिपमूलक तालिम दिनुभयो।
आफूले पैसा लगाएर सिक्नुपर्ने भए महिनाको 3000 तिर्नु पर्थ्यो। अनि 3000 तिरेर आफ्नो कपडा सहित लगाउनु पर्थ्यो, आफै मेसिन राखेर सिक्नु पर्थ्यो। यो नगरपालिकाले गर्दाखेरि हामीले मेसिन पनि फ्रीमा पाएका छौँ र कपडा पनि फ्रीमा पाएका छौँ र पैसा पनि तिर्नु परेको छैन।
नगरपालिका भित्रका महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न योजना ल्याइएको र महिलाहरूलाई व्यावसायिक अनुदान समेत दिने योजना रहेको नगरपालिकाको भनाइ छ।
अहिले सबैभन्दा आर्थिक नै हो यसलाई समस्या। महिलाहरूलाई अलिकति आर्थिकबाट माथि उस्काउनको लागि, आर्थिकबाट माथि महिलाहरूलाई चाहिँ अलिक स्तरभन्दा माथि पुगाउनको लागि हामीले चाहिँ यो आयोजना गरेको छौँ।
सहरी क्षेत्रमा महिला र पुरुष बीचको भेदभाव कम हुँदै गए पनि ग्रामीण क्षेत्रमा यो समस्या विद्यमान छ। आय आर्जनमा लाग्न समस्या भइरहेका बेला यस्ता तालिमले महिलाहरूलाई आत्मनिर्भर बनी आयमूलक पेसामा लाग्न सहज हुने विश्वास गरिएको छ। डोटीबाट तेजु ओलीको रिपोर्ट।
नयाँ वर्ष सुरु भएसँगै म्याग्दीको रुमस्थित पर्यटकीय स्थल दुरुलेकमा आन्तरिक पर्यटकको भिड लाग्न थालेको छ। हिमश्रृङ्खला र ग्रामीण भूगोलको अवलोकनका लागि नयाँ वर्षमा म्याग्दी र बागलुङका पर्यटक दुर्लेक पुग्ने गर्दछन्।
म्याग्दीको मालिका गाउँपालिका 2 रुमस्थित पर्यटकीय स्थल दुरुलेक प्राकृतिक, जैविक, ऐतिहासिक र धार्मिक स्थलको रूपमा महत्त्वपूर्ण मानिन्छ। तर प्रचार प्रसार र पूर्वाधारको अभावले यसको फाइदा स्थानीयले लिन सकेका छैनन्।
म्याग्दी र बागलुङको सिमानामा अवस्थित दुरुलेकमा लालीगुराँसको घना जंगल, दर्जनौं हिमालको दृश्य र म्याग्दी र बागलुङ लगायत जिल्लाको ग्रामीण बस्ती डाँडाकाँडासँग रमाउन नयाँ वर्षमा भने पर्यटक पुग्ने गर्छन्। दुरुलेकदेखि झन्डी डिलसम्म पुग्न पदमार्ग र चौतारी निर्माणले पर्यटकलाई सहज भएको छ।
यहाँका दृश्य, हिमालहरू अनि यहाँका मठ मन्दिरहरू, यहाँका मनोरम दृश्यहरू लालीगुराँस पाइने भएकाले त्यही भएर यहाँ घुम्नलाई आएका हौँ।
चैत वैशाख महिनामा दुरुलेक स्थित घना जंगलमा लालीगुराँस फुल्ने र वन्यजन्तुसँगै रमाउन उल्लेख्य मात्रामा युवा युवती पुग्ने गर्छन्। गुराँसे जंगलले राताम्य वन र मनोरम हिमशृङ्खलाले पर्यटकहरूलाई लोभ्याउने गरेको छ।
विभिन्न प्रकारका गुराँसका फुलहरू अनि अरू अन्य फुलहरूको सुगन्ध, त्यसको साथसाथमा अनि 4-5वटा जिल्लाभन्दा बढी जिल्लाहरू चाहिँ दृश्य अवलोकन गर्न सक्ने भएकोले यो ठाउँमा चाहिँ मान्छेको बढी चाप हुन्छ।
दुरुलेक शिवालय मन्दिर र खानेपानी सुविधा निर्माण गरेपछि पर्यटकलाई थप सहज भएको छ। मनले सोचेको रोजगारी र व्यवसाय राम्रो होस् भनी पूजा गर्न युवा युवती शिवालय मन्दिर पुग्ने गर्दछन्।
अब धर्मअनुसार, हिन्दू संस्कार अनुसार यो मन्दिरमा मन्दिर छोरा नभएको कारणले बनाउनु भएको हो। उचाइ छ। अब यहाँ आएपछि अब मान्छे भुल्छ, रमाउँछ, च्यापै घर जान मन लाग्दैन।
गाउँपालिकाको सिफारिस र गण्डकी प्रदेश सरकारबाट प्राप्त 25 लाख रुपैयाँ बजेटबाट पदमार्ग र थप 10 लाख बजेटबाट घर निर्माण गरिएको छ। म्याग्दीबाट धीरेन खत्रीको रिपोर्ट।
पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको चहल पहल बढ्न थालेको छ। जैविक विविधतासँगै पाटे बाघको वासस्थान रहेको बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकको रोजाइमा पर्न थालेको हो। बर्दिया राष्ट्रिय निकुञ्जमा यतिखेर आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बाक्लिन थालेको छ।
महामारीको कहरमा कमी आएसँगै बर्दिया राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमनमा वृद्धि भएको छ। मुख्य आकर्षक पाटे बाघ रहेको बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकनमा पर्यटक पुग्ने गर्दछन्। 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बर्दिया राष्ट्रिय निकुञ्जमा स्तनधारी प्राणी, पन्छी, घस्रने वन्यजन्तु र माछा रहेका छन्। वन्यजन्तुका लागि उपयुक्त वासस्थान एवं पारिस्थितिकीय विविधता, आनुवांशिकीय विविधता निकुञ्जको विशेषताहरू रहेकाले पनि बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको आकर्षण बढ्दै गएको शिवपुर एकीकृत वन उपभोक्ता समितिका अध्यक्ष दिपेन्द्र बहादुर बुढा बताउँछन्।
बाघ हेर्न बढी आउँछन् यहाँ होइन। बाघको लागि प्रख्यात छ बर्दिया राष्ट्रिय निकुञ्ज। खास गरी यहाँ चाहिँ 2018को बाघ गणना अनुसार 87वटा बाघ थियो त्यतिखेर भने अहिले चाहिँ त्यो सङ्ख्या चाहिँ 100 क्रस हुन्छ। अहिलेको यो 2022मा जुन अहिले काउन्टिङ भयो नि, 100को हाराहारीमा हुन्छ जस्तो छ होइन।
कर्णाली, गेरुवा र बबई नदीको बीचमा रहेकाले बर्दिया राष्ट्रिय निकुञ्ज थप आकर्षण देखिने गरेको छ। नेपालको दोस्रो ठूलो संख्यामा प्रभावकारी रूपमा बाघ संरक्षण गर्न सफल भएको बर्दिया राष्ट्रिय निकुञ्जले संरक्षण क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल भएको छ। यस निकुञ्जमा 55 भन्दा बढी स्तनधारी प्राणी, 334 भन्दा बढी पंक्षी, 42 भन्दा बढी घस्रने वन्यजन्तु र 120 प्रजातिका माछाहरू रहेकाले निकुञ्जमा पर्यटक पुग्ने गरेका हुन्।
एकदमै रमणीय लाग्यो। अब योभन्दा पहिला हामी ठ्याक्कै हिजोसम्म हामी खप्तड राष्ट्रिय निकुञ्ज घुमेर आउँदैछौँ। त्यसपछि आज बर्दियामा आउँदाखेरि त्यहाँको भन्दा अलिकति फरक वस्तुगत स्थिति, हरियाली र एउटा राष्ट्रिय निकुञ्जमा हुनुपर्ने जीव जनावरहरूको जुन अवलोकन गर्ने हेतुले आएका थियौँ, त्यो चाहिँ पाइरहेका छौँ।
कोरोनाले राष्ट्रिय निकुञ्जको पर्यटकीय गतिविधि सुस्ताएको थियो, तर पछिल्लो समय कोरोना महामारीमा कमी आएपछि निकुञ्ज घुम्न आउने पर्यटकको संख्यामा समेत वृद्धि भएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले बताए।
यो निकुञ्जको कोर एरियामा हामीले विभिन्न ठाउँहरूमा यो भ्यू पोइन्टहरू बनाउने, भ्यू टावरहरू, हामीले मचानहरू बनाएको अवस्था छ। त्यसै गरी ग्रासल्यान्डहरूलाई एकदमै व्यवस्थित गरेको अवस्था छ। पानी पोखरीहरूको निर्माणलाई पनि हामीले एकदमै बढी प्राथमिकतामा साथ राखेका छौँ भने यी क्षेत्रहरूमा विशेष गरी बाघ, गैँडा, हात्ती लगायतका वन्यजन्तुहरूलाई देख्न सकिने किसिमले हामीले त्यस्ता स्थानहरू चाहिँ व्यवस्थित गरेका छौँ।
बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकको जति रोजाइमा पर्दै गएको छ, त्यो सँगै आवश्यक पूर्वाधार र बन्दोबस्तीको क्षेत्रमा सुधार गर्न सकिएमा यस क्षेत्रको पर्यटनमा सुधार आउन सक्नेछ। यसतर्फ सरोकारवालाहरूले थप ध्यान दिन आवश्यक देखिन्छ। दुर्गा आचार्य, बर्दिया।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब पालो खास खास खबरको। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दामा नाबालिग गायिकाले अदालतमा बयान फेरेकी छन्। आइतबार जिल्ला अदालत तनहुमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएकी हुन्। पीडितको तर्फबाट मुद्दा लडिरहेका एक कानुन व्यवसायीका अनुसार नाबालिगले आफूले अरूको उक्साहटमा परेर जाहेरी दिन पुगेको दावी गरेकी छिन्। नयाँ वर्षको पहिलो कारोबारको दिन पनि सेयर बजारमा सुधार आउन सकेन। आइतबार नेप्से परिसूचक 29.60 अङ्कले घटेर 2385.64 बिन्दुमा आइपुगेको छ। बजार ओह्रालो लागेसँगै कारोबार रकममा पनि केही कमी आएको छ। गत बिहिबार 1 अर्ब 47 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 34,07,000 किता सेयर 1 अर्ब 44 करोड 7 लाख 23 हजार रुपैयाँमा खरिद बिक्री भएका छन्। नेपालमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको 2750 जनाको PCR परीक्षण गर्दा 11 र 730 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको हो। आइतबार पनि कोरोनाका कारण कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 36 संक्रमित निको भएका छन्। हाल देशभर 375 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। इन्जिनमा समस्या आएपछि लुक्लाका लागि उडेको समिट एयरको विमान 15 मिनेटमै काठमाडौँ फर्किएको छ। सकुशल अवतरण गरेको छ। कल साइन विमान 11:05 उडेको र उड्ने बित्तिकै बायाँ इन्जिनमा समस्या देखिएपछि चालकहरूले एउटा मात्रै इन्जिनका भरमा काठमाडौँमा सकुशल अवतरण गराएका छन्। विमान अवतरणका बेला विमानस्थलको आपतकालीन सेवा सक्रिय भएको थियो। उक्त बेला दमकल र सुरक्षा प्रबन्ध सहित सबैलाई तयारी अवस्थामा राखिएको थियो। नयाँ वर्ष 2079 को अवसरमा काठमाडौँको दरबार मार्गमा आयोजना गरिएको 15औं दरबार मार्ग सडक महोत्सव 2079 सफलतापूर्वक सम्पन्न भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, restaurant and bar association Nepal रेवान र दरबार मार्ग विकास बोर्डले एनसेलसँगको सहकार्यमा लघु घरेलु साना तथा मझौला उद्योगको विकास र आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरेको थियो। महोत्सवमा नेपाली परिकार तथा उत्पादन सामग्री राख्नुका साथै सांस्कृतिक नृत्य लगायत विविध मनोरञ्जनात्मक क्रियाकलाप आयोजना गरिएको थियो। प्रहरीले चितुवाको छालासहित काठमाडौँबाट 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 8 र काठमाडौँ महानगर 3 को सिमानामा रहेको पूर्व पश्चिम गेस्ट हाउसबाट चितुवाको छालासहित 4 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा झापाका 35 वर्षीय विष्णु सुनार, ओखलढुङ्गाका 29 वर्षीय फुरी शेर्पा, धादिङका विनोद श्रेष्ठ र सिन्धुलीका 30 वर्षीय विकास पुर्कोटी रहेका छन्। एमाले भोजपुरले 3 स्थानीय तहको प्रमुख र 2 स्थानीय तहका उपप्रमुखका लागि सर्वसम्मत रूपमा उम्मेद्वार तय गरेको छ। भोजपुर नगरपालिकाको प्रमुखमा भरत कुमार तामाङ, टेम्केमयुङ गाउँपालिकाको अध्यक्षमा ध्रुवराज राई र साल्पा सिलिछो गाउँपालिकाको अध्यक्षमा दौलत कुलुङलाई उठाउने निर्णय गरेको हो। त्यस्तै भोजपुर नगरपालिकाको उपप्रमुखमा निर्मला शेर्पा र टेम्केमयुङको उपाध्यक्षमा रमा राईलाई सर्वसम्मत रूपमा उठाउने निर्णय भएको एमाले भोजपुरले जनाएको छ। अब पालो एभिन्युज एट मौसमको। आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागका थोरै स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।